दर्शकबिन, तपाईहरुलाई म एउटा यस्तो खबर सुनाउन गइरहेको छु। त्यो खबरले त प्यास त मेटाउँदैन, तर हाँसो अवश्य तपाईलाई आउँछ। दर्शकबिन, यो खानेपानी ट्याङ्की नामको भयो, यसलाई भ्यू टावर मैले नाम दिइसके। आएर यसरी सेल्फी यसरी आएर फोटो खिच्ने ठाउँ यो भ्यू टावर भयो। ओ क्यामेरा पर्सन, मेरो पनि फोटो खिच त एकपल्ट यार। मेयर साहबले के भन्नुभयो भने यो हामीले जिम्मा दियो भने एक वर्षभित्र हामी खानेपानी सबैको घरमा पुर्याइदिन्छौँ।
हामी अब मेयर साहबसँग एक पैसा पनि माग्दैन, हामी आफ्नै समिति कमाची सक्षम छौँ त्यो गर्न।
त्यहाँको अवस्था तपाईँ हेर्नु भएको छ, त्यो जङ्गलभन्दा कम छैन।
जङ्गल चाहिँ भएको थियो, तर मैले ठेक्का दिएको छु, ठेकदारले गर्नु मानेन चाहिँ भोलि चाहिँ गर्न जान्छ।
नगर प्रमुखले भनिसक्नु भएको छ, हातेमाले गरेर बढ्नु भयो भने उहाँहरूले अवश्य साथ दिनुहुन्छ। स्थानीय सरकारसँग सरोकार पनि गरेर राख्नुहोला, स्थानीय सरकारलाई लिएर जानुहोस्। सुनबर्सीको जनता आशमा मात्र रहने भयो दर्शकबिन, उनीहरूलाई खालि निराशा मात्र पाइरहेका छन्। यी समितिहरूले कहिले वितरण गर्छन् होला खानेपानी, कहिले विस्तार गर्छन् पाइपलाइन होला। अनि अध्यक्षज्यू, त्यो खानेपानी अहिलेसम्म विगत 10 वर्षदेखि भनिरहेको छ, सुनबर्सीको जनताहरूले पानी पिउन सकेको छैन, पिलाउन तपाईँहरू असक्षम भइराख्नु भएको छ, के रहेछ यो चाहिँ यथार्थ?
होइन, यो कुरा होइन, दैनियाको जनता नै असक्षम छ।
छेउमा भए तापनि यो जाने कति गाह्रो छ, यहाँ हेर्नुहोस् बाटो कति हाइटमा छ, हामीले यो ठाउँ जाँदाखेरि कति गाह्रो भइरहेछ। पानी वितरण रहेको छ दर्शकबिन, यसले यहाँका जनतालाई शुद्ध पानी दिने उद्देश्य बनाएको थियो, तर यो खाने पानी आफै अलपत्र परिसकेको छ। यो खाने पानी नामको खाने पानी, यो ट्याङ्की भएको ठाउँमा एउटा भनौँ न ब्ल्याक स्पोट मानिन्छ यो ठाउँलाई। खानेपानी ट्याङ्की होइन, यसलाई ब्ल्याक स्पोटले चिनिन्छ। दैनिकी दुर्घटना हुने ठाउँ यही हो दर्शकबिन। र यो खानेपानी नामले चिनिन्छ कि यो फलाना दैनियाको खानेपानी ट्याङ्की अगाडि दुर्घटना भयो, तर यो खानेपानी ट्याङ्की सञ्चालन छैन। यसलाई आजबाट नाम परिवर्तन गरेर सुनबर्सीको भ्यू टावर, दैनिया भ्यू टावर राखिदिँदा हुन्छ। भन्नुभयो 4 महिना भन्दा 4 दशक नलागोस् फेरि। जनताको आवेग, जुन जनता अहिले बसिरहेको छ सहेर, ती जनताको जब त्यो सहनशीलता टुटेर आउँछन्, तपाईँहरूले यो पानी त भन्दिनँ म, तर बाढी आउँछन्। ती सुनबर्सीको जनताले जब बाढी लिएर आउँछन्, तपाईँहरू बगेर जानुहुन्छ। सावधान रहनुहोला।